यस्तै सबै ठाउँमा यदि स्थानीयहरू सचेत भइदिए भने कुनै पनि नेताले, कुनै पनि ठेकेदारले दलाली गर्न पाउँदैन, भ्रष्टाचार गर्न पाउँदैन।
रोकिहाल्यो यसलाई, नत्र पास भइहाल्थ्यो।
हजुर।
रोकेपछि आज यसमा ग्रेडर चलेछ।
हजुर।
ग्रेडर चलेपछि यसमा हेर्नुहोस् कति ठुलो 10 किलो जति ढुङ्गा निस्केछ यसबाट।
हजुर। उपभोक्ता समितिको लापरवाही देखिएको छ। यदि उपभोक्ता समितिको लापरवाही नभएको भए आज यो पुनः खन्नुपर्ने अवस्था थिएन। त्यस सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। अहिले हामी आइपुगेको छौँ गुलरिया 1 वार्ड नम्बर 1 स्थित छेदापुरदेखि 10 नम्बर गाउँ जानेतर्फ यहाँ यो बाटो बनिराखेको छ। यो 3200 मिटर 44,99,000मा यसको बजेट रहेको छ। तर यो बाटो बनाउनको लागि यहाँ यति धेरै लापरवाही भइराखेको छ कि सचेत स्थानीयहरूले यो बाटो बनाउनको लागि निगरानी गर्नुपर्ने अवस्था भएको छ। किनभने यहाँ बाटो बनाउँदाखेरि ठुला ठुला ढुङ्गाहरू रहेको र भइसकेको र त्यहाँ ठुला ढुङ्गाहरू छुटे बापत पनि यो बाटो पास हुन गइराखेको थियो।
पटक ग्रेडिङ
तर स्थानीयहरूले यसलाई रोकिसकेपछि आज पुनः यहाँ
ग्रेडिङ गरेर ठुला ढुङ्गा निकाल्ने कार्य भइरहेको।
दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ स्थानीयहरू हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै सुलाम कुमार यादव।
हजुरको शुभ नाम? यो बाटोको खासमा के समस्या हो? तपाईँले भन्नुभयो जस्तै कि यहाँ ग्रेडिङ भइसकेको थियो र हामीले यसलाई रोकेका हौँ।
लगभग 10 दिन पहिला भइसकेको थियो, पुरै एकदम फिनिस मारेको थियो, रोलर गरेर ठिक्क पारिदिएको थियो।
हजुर।
हामी आएर हेऱ्यौँ, बोल्डर थियो, रोकिहाल्यौँ यसलाई, नत्र पास भइहाल्थ्यो।
हजुर। हजुर।
रोकेपछि आज यसमा ग्रेडर चलेछ।
हजुर।
ग्रेडर चलेपछि यसमा हेर्नुहोस् कति ठुलो 10 किलो जति ढुङ्गा निस्केछ यसबाट।
हजुर।
अनि यो कसरी पास हुन्छ, कसरी काम, कति लापरवाही छ यहाँ नगरपालिकाको।
हजुर।
अनि स्थानीयहरू नबोलेर यस्तै काम गर्ने हो?
हजुर।
तपाईँको 44,99,000 भनेपछि यस्तो बन्छ बाटो?
हजुर।
बाटो राम्रो हुन पर्ने हो कि? हाम्रो विचार के हो कि राम्रो बाटो सरकारले पैसा लगाएको छ, पैसा बापत काम हुन पर्ने राम्रो काम भएछ छैन, राम्रो चित्त बुझेको छैन, त्यही भएर हामी रोकेको थियौँ।
हजुर। हजुर।
त आज भर्खर फेरि ग्रेडर हानेर फेरि ढुङ्गा निकालिरहेको छन्।
हजुर।
ट्राली तपाईँ देखिरहनुहोस्, उता बिनिरहेछन् पुरै ढुङ्गा।
हजुर। हजुर।
यो पुरै बाटो यस्तै छ, जहाँसम्म गए पनि यस्तै छ बाटो, काम भएछ छैन राम्रो।
हजुर। जस्तै कि तपाईँले हेर्नुभयो, यो बाटो बनेर पास हुने अवस्थामा थियो, रोलिङ समेत भइसकेको थियो, तर यहाँ ढुङ्गाहरू ठुला ठुला ढुङ्गाहरू थिए, जसले गर्दा यो बाटो पुनः छिटोभन्दा छिटो बिग्रिने। यसको समग्रमा हेर्ने हो भने स्थानीयले जुन कर तिरिराखेको छन् त्यो समग्रमा त्यो करको दुरुपयोग हुन गइराखेको थियो, हैन? यदि बाटो बनिराखेको छ भने त्यो गुणस्तरीय बाटो बन्नुपर्छ, उपयुक्त बाटो बन्नुपर्छ, भावी पुस्तालाई हानि नहुने गरी बाटो बन्नुपर्छ। तर यहाँ जुन लापरवाही हिसाबले बाटो बनिराखेको थियो यो बाटो छिटै नै बिग्रने सम्भावना थियो। तर यहाँ सचेत स्थानीयहरूले गर्दा यो बाटो पुनः मर्मत भइराखेको छ, ग्रेडिङ भएर पास हुने अवस्था थियो। तर स्थानीयहरूले आवाज उठाइसकेपछि आज फेरि ग्रेडिङ हुँदैछ, जुन यो स्थानीयहरूले एकदम राम्रो काम गरेको छन्। म स्थानीयहरूलाई धन्यवाद दिन चाहन्छु। यस्तै सबै ठाउँमा यदि स्थानीयहरू सचेत भइदिए भने कुनै पनि नेताले, कुनै पनि ठेकेदारले दलाली गर्न पाउँदैन, भ्रष्टाचार गर्न पाउँदैन र स्थानीयले चाहे अनुसार गुणस्तरीय काम हुनेछ।
उपभोक्ता समिति जुन छ तपाईँको सबभन्दा लापरवाही छ, ऊ हेर्न पनि आउन्न, यस्तो अलिकति हेर्नु त पर्यो।
हजुर। हजुर। हजुर।
उपभोक्ता समिति अध्यक्ष भएपछि के गर्नेको लागि हो?
हजुर।
बाटो हेर्न पर्यो, हामी पनि हेर्ने, ऊ पनि आएर हेर्नु पर्यो त कस्तो भइरहेछ।
हजुर।
तपाईँ हेर्नुहोस्, यो चोक हो, चोकमा मात्रै कति हालेछ, तपाईँको चोक पनि बनाएको छैन के?
हजुर। हजुर।
यही हो, यो बनाउने तरिका यही हो।
हजुर।
कमसेकम हेर्नु त किनारा कस्तो छ यसको, केही त गरेको छैन। काम त गर्न पर्यो, काम राम्रो भएन फेरि ग्रेडर हानेछ। अब माल काम छ, माल त यहाँबाट गइरहेछ, फेरि ठुलो ठुलो ढुङ्गा गएपछि माल त हाल्न पर्यो ल्याएर, त्यो पनि आएको छैन अहिलेसम्म।
हजुर। हजुर। हजुर।
यो राम्रो हुन पर्ने, राम्रो जबसम्म हुन्न तबसम्म यो बाटो पास हुन्न। अलिकति मिस्टेक भयो भने हामी जहाँ जान पनि सक्छौँ, निकाय छ हाम्रो, निकायमा गएपछि के हुन्छ हामीलाई थाहा छ, यहाँ अरू केही गर्न छैन, राम्रो काम हुन पर्ने छ, अरू केही कुरो छैन, काम राम्रो।
हजुर। हजुर। हस्, धन्यवाद। उहाँले भनिसक्नु भएको छ हामी यो बाटोलाई निगरानी गरेका छौँ। त्यहाँ अर्को कुरा के आछ भन्दाखेरि यो जुन उपभोक्ता समिति छ त्यसको लापरवाही देखिया छ भने उपभोक्ता समिति यसको लागि बनाइन्छ कि त्यहाँ हुने कामलाई निगरानी गरेर त्यो गुणस्तरीय छ कि छैन, यदि गुणस्तरीय छैन भने त्यसमा आवाज उठाउने र गुणस्तरीय बनाउनको लागि दबाउ दिने भन्ने त्यसको कार्य हुन्छ। तर उहाँले साफ साफ भनिराख्नु भएको छ यहाँ उपभोक्ता समितिको लापरवाही देखिएको छ। यदि उपभोक्ता समितिको लापरवाही नभएको भए आज यो पुनः खन्नुपर्ने अवस्था थिएन। त्यसकारण यदि उपभोक्ता समिति लापरवाही गरिराखेको छ भने त्यसमाथि पनि कारवाही हुनुपर्छ। र यदि तपाईँ कुनै पनि कार्यको उपभोक्ता समितिमा सामेल हुनुहुन्छ भने तपाईँको काम कर्तव्य के हो त्यो ध्यान दिएर काम गराउनु पर्ने हुन्छ, त्यो ध्यान दिनुहोला म भन्न चाहन्छु। त्यस बाटो गुणस्तरीय बन्नु पर्यो भन्ने यहाँ स्थानीयहरूको भनाइ छ, जसमा स्थानीय सरकारले ध्यान दिनु पर्यो र यो बाटोलाई गुणस्तरीय बनाउनु पर्यो र गुणस्तरीय बन्छ भन्ने आशा छ। हस्, धन्यवाद।